वरिष्ठ पदाधिकारी वर्ग, सोसल मिडियाका अध्यक्ष श्री नवीन दाहालज्यू, स्थानीय यस निर्वाचन क्षेत्रका सीएलसी प्रेसिडेन्ट लगायत सम्पूर्ण कार्यकारी समितिका सदस्यगण, सिङताम नगर पञ्चायतका अध्यक्ष श्री सुरेश तामाङज्यू लगायत नगर पञ्चायतका सम्पूर्ण काउन्सिलर्स, यस निर्वाचन क्षेत्रका माननीय जिल्ला पञ्चायतगण, माननीय ग्राम पञ्चायतगण, युवा अनि नारीका विभिन्न पदमा आसीन व्यक्तित्वहरू अनि बितेको दिनहरूमा भएको सभाहरूमा नवनियुक्त हुनुभएका वार्ड लेभल कमिटीका president, vice president, general secretary अनि सबै एक्जिक्युटिभ कमिटी, यहाँहरू सबैलाई सम्बोधन गर्दै आफ्नो छोटो भाषण गर्ने पालो लिएर आएको छु। भन्नु हो भने त अब धेरै कुराहरू छन्। अघि यहाँनिर सहदेव शर्माज्यूले भन्नुभयो, उहाँ All Sikkim Government Contractor Welfare एसोसिएसनका chairman हुनुहुन्छ अनि उहाँ हाम्रो एउटा सशक्त युवा स्तम्भ पनि हुनुहुन्छ। उहाँले पनि भन्नुभयो, यहाँ भन्नु हो भने त हामीसँग यति धेरै कुराहरू छन्, तर त्यो सबै कुरा गरिबस्ने हामी समक्ष समय हुँदैन। म बादमा पनि प्रमुख वक्ताहरूको कुरा तपाईँले सुन्नुपर्नेछ। यसर्थ म छोटकरीमा जति सक्दो कुरा राख्ने कोसिस गर्न चाहन्छु। तपाईँहरूको साथ, सहयोग अनि सम्माननीय पार्टी अध्यक्ष एवं मुख्यमन्त्री श्रीमान प्रेमसिंह तामाङज्यूले जनताको निम्ति गर्नुभएको परिकल्पना अनि जनताको निम्ति गर्नुभएको त्याग तपस्याको कारणले गर्दा सिक्किम क्रान्तिकारी मोर्चा पार्टी सरकारमा पुग्यो। अनि सरकारमा पुग्न अगाडि हाम्रो पार्टीले 2014मा पनि जति बेला 10वटा सिट जित्यो, जुन घोषणा पत्र तपाईँहरूको घर आँगनमा ल्याइदिएको थियो, हामी 10वटा सिट जित्यौँ, सरकार त बनाउन सक्यौँ।